जब मैले यो ठाउँको यात्रा तय गर्ने निदो गरेँ नि, यहाँ जाने मूल्य सुनेर साँच्चीकै एकछिन त मलाई चक्करै आयो। यति महँगो छ नि यो ठाउँ पुग्न। हामी 11 घन्टा लामो यात्रा गर्दैछौँ, जहाँ जानको लागि यति धेरै पैसा तिर्नुपर्छ। साँच्चीकै चाइना देखाउने हो, साँच्चीकै चाइनाको विकास देखाउने हो भने यो ठाउँ नगइकन नफर्किनुहोस् भनेर धेरैजनाले भनिसकेपछि आज हामी यस्तो ठाउँ जाँदैछौँ जहाँ अत्याधिक धेरै पैसा तिर्नुपर्छ। यो भिडियोको अन्तिमसम्म रहनुहोला है।
चाइना आइसकेपछि ट्रेनमा यति धेरै यात्रा भयो नि, आज त्यही मध्ये एउटा लामो यात्रा 11 घन्टाको बुलेट ट्रेनको यात्रा। बुलेट ट्रेनमा 11 घन्टा। ओहो, यहाँ त बस्न खाना भन्दा यातायातमा खर्च चाहिँ साह्रै गाह्रो हुने रहेछ हौ, साह्रै महँगो पर्ने। आज हामी त्यो ठाउँ जाँदैछौँ जुन 11 घन्टा बुलेट ट्रेनमा लाग्छ। Good morning, bye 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 bye, thank you, से से।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म ठ्याक्कै यो होटेलमा 6 दिन जति बसेँ, 6 रात जति। त्यसपछि अब भने 11 घन्टा बुलेट ट्रेनको यात्रा गर्दैछु। बिहानको 10 बजे ठ्याक्कै 10:45 मेरो ट्रेन छ। यो भिडियो चाहिँ अब चाइनाको सबैभन्दा चर्चित सिटी, सबैभन्दा विकसित सिटी मध्येको एउटा सिटीमा जाँदैछु। त्यहाँबाट बबाल बबाल भिडियो आउँदैछ। यो यात्राको भिडियो अब स्टार्ट हुन्छ 11 घन्टा बुलेट ट्रेनमा। आज पानी पर्दैछ है, पानी पर्दैछ। हाम्रो ट्रेन लाग्ने बेल भयो, अब हामी जान्छौँ। अब यहाँबाट हाम्रो ट्रेनको यात्रा स्टार्ट हुन्छ। च्याङदङ रेलवे स्टेसनमा छौँ। चेकिङको टाइम ठ्याक्कै हुन लाग्यो। हाम्रो नम्बर 12:30 जी 12:30 हो फर्स्टको। अब 10 बजेर 52 मिनटमा, अहिले 10 बजेर 20 मिनट गएको छ। टक्क चेकिङ हुन्छ यहाँबाट। ठ्याक्कै 20 मिनट अगाडि चेकिङ टाइम खुल्ला भयो। अब 20 मिनट बाँकी छ हाम्रो ट्रेन जान। ठ्याक्कै 20 मिनटमा यहाँबाट फेरि टाइममा हिँड्छ। ए दौडधुप चल्दैछ, यताबाट उता, उताबाट यता, दौडेका दौडै छन् साथीहरू। हाम्रो चेकिङ सकिएपछि यसरी ठक्क जान्छन्। ठ्याक्कै चेकिङ सकियो। अब हामी 3 नम्बर प्लेटफर्ममा जान्छौँ। 3 नम्बरबाट सट्ट साङ्घाई जानको लागि। आजको यात्रा चाहिँ हाम्रो साङ्घाईको हो है साथीहरू। मैले अघि ठाउँ भनेको थिइनँ, साङ्घाई जान्छौँ हामी। यहाँबाट लगभग 11 घन्टा बुलेट ट्रेनमा प्लेटफर्म नम्बर 3बाट सब जाँदै हुनुहुन्छ सर र र र र र र र र र। हाम्रो ट्रेन टक्कै रेडी छ। उहाँले हाम्रो बुकिङ नम्बर हेर्दै हुनुहुन्छ। नाइनले 3 3 भने 7 हो यो, अलि अगाडि होला। 3 भने पछाडि 6 आयो है। अब चाहिँ हाम्रो 3 स्टेप पछाडि रहेछ। अब 3 को सिट चाहिँ फेरि कति हो थाहा छैन। यही हो ट्रेन, बुलेट ट्रेन सर। र यसमा पनि 11 घन्टा लाग्छ साङ्घाई पुग्न। हामी जाँदैछौँ। अबको भिडियो चाहिँ साङ्घाईबाट है। साङ्घाई जुन एकदमै सुन्दर सिटी, एकदमै विकसित सिटी र चाइनाको महँगो सिटीमा पनि पर्छ अरे। अब हामी जाँदैछौँ। हाम्रो 3 हो भनेपछि यो 4 आयो। ए यहाँ 20 मिनटसम्म, 20 मिनट अगाडि खुल्छ चेकिङ। अनि यहाँ दौडधुप भागाभाग सबैजना यताउता, ए दौडधुप चलिरहेको हुन्छ। अब हामी यहाँबाट 3बाट टक्कै छिर्छौँ। यो हो 3, यो हो 3। अब हामी यहाँबाट छिर्यौँ।
यसको सिट कता हो त फेरि? हाम्रो डब्बा चाहिँ थाहा भयो 3 नम्बर, तर सिट नम्बर नलेखा भएर सिटै थाहा भएन कि, सिट थाहा भएन। अब सिट सोध्नको लागि 5 नम्बर जा भनेको छ, 5 नम्बर त यता छ। अब हामी जान्छौँ 5 नम्बर, अनि त्यहाँ गएर सोध्छु म ट्रान्सलेट गरेर। टोलीहरूले पनि बुझ्दैनन् कि फेरि समस्या त यो पो छ। उहाँले लिएर जाँदै हुनुहुन्छ, यो हेरेपछि उहाँलाई चाहिँ थाहा हुँदो रहेछ, अरूलाई थाहा नहुने रहेछ क्या, क्याप्टेनलाई थाहा हुने रहेछ। अनि क्याप्टेनलाई सोध 5 नम्बर डब्बामा भन्यो, अनि हामी ट्याक्कै 5 नम्बर डब्बामा आएर सोध्यौँ उहाँलाई, अनि उहाँलाई चाहिँ थाहा भयो, अनि उहाँले लिएर जाँदै हुनुहुन्छ। फेरि अलि प्याक प्याक छ हाम्रो डब्बा, अनि त्यो भएर फेरि अर्काको सिट पऱ्यो भने त फेरि झ्याउ हुन्छ नि त, अनि त्यो भएर सोधेर नै बसौँ भनेर। अब यतातिर खाली छ सना चाहिँ अब बस्दा। अब यो अर्को डब्बा हो, 4 नम्बर हो, हाम्रो चाहिँ 3 हो क्या, 3 हो। अनि त्यही भएर उहाँलाई सोधेर जाँदैछौँ। गाह्रो छ हौ ट्रान्सलेट गरौँ, फेरि सबैलाई सबै कुरा थाहा नहुने ट्रान्सलेट गर्दा पनि। कहाँनिर हो, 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 कहाँनिर हो। Both okay okay okay, thank you thank you. यहाँ रहेछ हाम्रो सिट। हाम्रो दाइलाई बिचमा राखेर अनि म चाहिँ छिम्म बस्छु। यसलाई यहाँ टक्क राखेर अनि यसलाई चाहिँ थन्काएर यसलाई पनि त्यहाँ हाल्दै त ल, उतै रहेछ खाली। अब यहाँ हामी राखेर, तर अब यो खाली नै हुन्छ होला, हुन त पछि जता बस्दा नि हुन्छ होला। अहिलेलाई यहाँ बसिन्छ टक्क। ठिक बन्द भयो। अब हामी लागिन्छ साङ्घाई। बेरको प्रयासपछि, सोधखोजपछि बल्ल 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 यहाँ चिकन र भेन्टाको तरकारी भएको अनि अलिकति भातसहितको खानेकुरा उहाँले हामीलाई रेडी गरिदिनु भयो। टक्क आउँदै हुन्छ मुसुक्क हाँसेर यस्तो। अब यही खाइन्छ, बिहानको खाना यही हो हाम्रो। अहिले हामी ठ्याक्कै यस्तो ठाउँ पार गर्दै गर्दै 12 घन्टाको करिब, अहिले हामी ठ्याक्कै यस्तो ठाउँ पार गर्दै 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 करिब 12 घन्टाको यात्रा गर्दैछौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ बाहिर बेलुकी करिब करिब 4 बजेको छ। 4 बजेको समयमा मौसम यस्तो छ, तलबाट रोडहरू छन्, गाडीहरू गुडिरहेका छन् भने यस्तो बारीहरू देख्न सकिन्छ। हाम्रो बुलेट ट्रेन करिब 250 किलोमिटर पर आवरको गतिमा कुदिरहेको छ। यो एक साइड भयो भने अर्को साइडमा देखाउँछु ल तपाईँहरूलाई। यहाँबाट कस्तो देखिन्छ भने यस्तो देखिन्छ। यहाँबाट टक्क आज बाहिर पानी परिरहेको छ। पानी परिरहेको कारणले गर्दा मौसम अलि धमिलो, बाहिरको दृश्यहरू अलि धमिलो देखिएको छ र मैले खासै त्यति धेरै देखाएको छैन। हामी लगभग लगभग बेइजिङको नजिक नजिकै छौँ। करिब 5.5-6 घन्टा बुलेट ट्रेनमा दाङदोङदेखि यात्रा गरेपछि हामी बेइजिङको नजिक नजिक आइपुगेका छौँ। अब यहाँबाट हामी साङ्घाई जाँदैछौँ। साङ्घाईको लागि अझै पनि टन्नै समय लाग्छ। तपाईँ देख्न सक्नुहुन्छ यी ठुल्ठुला अपार्टमेन्टहरू देखिए यसरी टक्क। अब लगभग एउटा स्टेसन आइपुग्यो अनि त्यहाँ ठिक्क रोकियो ट्रेन। यसरी सबैजना आफ्नै सुरमा, कोही केही खाँदै कोही यत्तिकै गफ गर्दै हुनुहुन्छ। म पनि एकछिन सुतेँ, खासै सुत्न चाहिँ मिल्दैन सिटमा, तर एकछिन आँखा चिम्लिसके पछाडि अनि हल्का उठेर एक राउन्ड मारेर आएँ। बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, यहाँ पनि सुतिरहनु भएको छ। ट्याक्कै उताबाट ट्रेन आयो, यसरी सट्ठ बाहिर। यहाँ एउटा झ्याल छ, अर्को झ्याल यतापट्टि छ। यसरी बाहिर ट्याक्कै बजारहरू, सानसाना घरहरू, ठुल्ठुला बिल्डिङहरू हुँदै हुँदै हामी अगाडि बढिरहेका छौँ। ठ्याक्कै यहाँ छौँ हामी। म तपाईँलाई यो यात्रामा देखिएका दृश्यहरू देखाउँदै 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 साङ्घाई पुग्नेछु है।
अहिले हामी यस्तो दृश्यहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। आज दिनैभरि घाम लागेन, यता चाहिँ पानी परिरह्यो अनि मौसम पनि धुम्म छ, त्यही भएर मैले त्यति धेरै बाहिरको दृश्यहरू देखाइरहेको छैन। हामी दाङदङदेखि साङ्घाई जाँदैछौँ। अहिले ठ्याक्कै बेजिङ वरिपरि छौँ हामी। अब यहाँबाट यात्रा गर्दै गर्दै अझै पनि लगभग लगभग 5 घन्टाको यात्रापछि साङ्घाई पुग्नेछौँ र साङ्घाईको पहिलो दृश्य म यही भिडियोमा कैद गर्नेछु। अन्तिमसम्म रहनुहोला। यो गाउँ होला, सम्भवतः गाउँ हुनुपर्छ। ठुला ठुला बिल्डिङहरूको छेउैबाट त्यसको छेउमा रहेका बारीहरू, खेतीहरू, यो खेतीमा लगाइएका बालीहरू हेर्दै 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 हामी अगाडि बढिरहेका छौँ। अहिले यस्तो ठाउँमा हामी आइसक्यौँ, तपाईँ देख्न सक्नुहुन्छ। चाइना यति विशाल छ नि, यति विशाल छ नि, एउटा सहरबाट अर्को सहरमा पुग्नको लागि एकदमै धेरै समय लाग्छ। त्योभन्दा पनि अझै त मुख्य कुरो के छ भने एउटा सहरबाट अर्को सहरमा जान खर्च पनि एकदमै धेरै लाग्छ। हामी धन्नै चाइनाबाट नेपाल गए जति खर्च आज हामी यो दाङदङबाट साङ्घाई जाँदा बुलेट ट्रेनको लागि तिर्दैछौँ। त्यस्तो महँगो छ यो एउटा सहरबाट अर्को सहरमा जान। अझ स्पेसल क्लासहरू लिएको भए त अझै धेरै महँगो पर्थ्यो। हामी नर्मल क्लासमा जाँदा पनि यस्तो महँगो छ नि, धन्नै यो रकममा हामी नेपाल फर्किन मिल्छ चाइनाबाटै प्लेनमा। लगभग साङ्घाईबाट हाम्रो नेपालको टिकट काटिसकेका छौँ। त्यो टिकटको मूल्य लगभग लगभग आजको जति नै छ भनेपछि यसो गेस गर्नुहोस् त कति महँगो रहेछ। यहाँ मान्छेहरू कसरी यात्रा गर्दा हुने एउटा सहरदेखि अर्को सहरमा, यस्तो महँगो छ नि यो ट्रेनहरूको चार्ज, अचम्म पर्छु म। तर सिटीभित्रको मेट्रोहरू चाहिँ एकदमै सस्तो छ, तर जब एउटा सिटीबाट अर्को सिटी जानु पर्यो नि, त्यहाँ चाहिँ एकदमै महँगो पर्न आउने रहेछ। हेर्नुहोस् त गाउँ, चाइनाको गाउँ, टिपिकल गाउँहरू पनि देखिरहेको छ। यस्तो टिपिकल गाउँहरू, जुन गाउँका भिडियोहरू हामीले अघिल्लो भिडियोहरूमा पनि हालिरहेका छौँ, तपाईँहरू सबैजना गएर हेर्नुहोला मेरो युट्युबमै शक्ति कुमार गोदार सर्च गरेर। कस्तो सही ठाउँ आएको थियो, क्यामेरा झिक्दा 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 सिटी आइहाल्यो, नत्र दामी ठाउँ आएको थियो। अहिले म यात्रामै छु, हल्का मौसमले गर्दा अलिअलि धमिलो धमिलो भइरहेको छ। दामी सिटी हुँदै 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 साङ्घाई जाँदैछु। साङ्घाई अब लगभग लगभग 4 घन्टापछि म साङ्घाई पुग्नेछु। अहिले तपाईँले देखिरहनु भएको छ सिटी चाहिँ सिटी आइपुग्यो, तर कुन सिटी आइपुग्यो थाहा छैन। यहाँ अपार्टमेन्टहरू रहेछ। यहाँ भने ठुलो बजार आइपुग्यो है, ठुलो बजार आइपुग्यो। आउन चाहिँ कुन बजार आयो त? आउन त ठुलै बजार आयो, तर कुन बजार? ओ यो सुरुङ आयो। रातिको 9:15 बज्यो। अबको 1 घन्टापछि हामी साङ्घाई पुग्छौँ। अहिले ठ्याक्कै यो नान्जिङ साउथ रेलवे स्टेसन आइपुग्यौँ हामी। अब यहाँबाट 1 घन्टापछि चाहिँ हाम्रो यात्रा गन्तव्य हामी साङ्घाई पुग्नेछौँ। नान्जिङ साउथ रेलवे स्टेसन। अहिले चाहिँ यो स्टेसन पनि साह्रै ठुलो रहेछ। यहाँनिर यस्तो छ, यो साइड चाहिँ खतरा छ क्या, यो साइड चाहिँ झलमल्लै छ हेर्नु त, यो ठुलो रहेछ क्या। यहाँ यति धेरै छ नि, हेर्नु त कति धेरै लाइन दह्रो छ यहाँ। यो बवालै ठुलो छ। उता एउटा बुलेट ट्रेन रहेछ हाम्रो जस्तै टक्कै, कति ठुलो छ यो। यहाँ चलपल राम्रै हुन्छ जस्तो लाग्यो। नान्जिङ साउथ रेलवे स्टेसन रहेछ। यो रातिमा देखिएको दृश्य, ओहो साङ्घाई आउनु लाग्यो क्या, खतरा खतरा भवन देखिन थाल्यो त यार। कस्तो खतरा खतरा भवन देखिन थाल्यो हेर्नु त। ओहो बब्बाल बब्बाल भवन देखिन थाल्यो। अहिलेदेखि यस्तो खतरा देखिन थाल्यो, साङ्घाई आइपुग्दा कस्तो देखिएला त। हेर्नु न कस्तो खाले के भवनको डिजाइन, कस्तो डिजाइन। यस्ता भवन साङ्घाईमा अनगिन्ती छन्। अथा ओहो जाम पनि पर्न थाल्यो। अब 1 घन्टापछि हामी साङ्घाई पुग्छौँ। यो चाहिँ नान्जिङ भन्ने सिटी रहेछ। अब यहाँबाट टक्क नान्जिङ रेलवे स्टेसन भनेपछि त्यही नै होला। सिटीको नेम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब यो रातिमा यहाँबाट हेर्न पनि मिल्दैन, देख्न पनि देखिँदैन। करिब करिब 12 घन्टाको लामो यात्रा पछाडि हामी साङ्घाई नजिकै आइपुगेका छौँ।
दाङदोङदेखि साङ्घाई आउन बुलेट ट्रेनमा ठ्याक्कै 12 घन्टा लाग्ने रहेछ। साह्रै लामो यात्रा। यहाँको चाइनाको एउटा सिटीबाट अर्को सिटी जानलाई, एक ठाउँबाट अर्को ठाउँ जानलाई साह्रै लामो यात्रा गर्नुपर्ने। आज हामी बुलेट ट्रेनमा लगभग 280-290 किलोमिटर पर आवर कुदेको छ ट्रेन, तैपनि लगभग 12 घन्टा लाग्दो रहेछ। खासै फेरि कतै स्टेसनहरूमा त्यस्तो लामो समय रोकिएको पनि छैन। यो दाङदोङदेखि साङ्घाई लगभग 1900 समथिङ त्यस्तै किलोमिटर होला, 1900 हाराहारी। त्यतिलाई लगभग 12 घन्टा लाग्यो भनेपछि आज चाहिँ हामी अस्ति जाँदाखेरि 32 घन्टाको यात्रामा चाहिँ सुतेर गएका थियौँ र अलि सहज भएको थियो, सुतेर आनन्दले सुतेर गएको थियो। आज चाहिँ बुलेट ट्रेनको यो नर्मल क्लासमा टक्क बसेर आएका छौँ। कन्टिन्यू बस्दाखेरि अब यो साँगुरो साँगुरो अगाडिको सिट परेको घुँडा पनि दुख्दो रहेछ हौ, यो तन्काउन नमिल्ने। अनि यहाँ बसेर सट्टा आयौँ। अब लगभग लगभग 20 मिनटभित्रमा हाम्रो स्टेसन आइपुग्छ। आइपुगे पछाडि हामी यही भिडियोमा साङ्घाई प्रवेश गरेर हामी बस्ने होटेलसम्म पुर्याउनेछौँ र अन्य भिडियो चाहिँ साङ्घाईबाट आउँछन्। चाइनाको विकसित मध्येको एउटा सिटी, एकदमै धेरै चाइनिजहरूको पनि ड्रिम सिटी साङ्घाई। अबको केही भिडियो चाहिँ साङ्घाईबाट आउनेछ। त्यस पछाडि त हामी फेरि आफ्नो देश छँदैछ नि होइन। लगभग लगभग आइपुग्न आँटिसकेको छ। यहाँ अब लगभग अलि टाढा छ, त्यही भएर रातिको समयमा झिलिमिली देखिन त सुरु भइसक्यो। अब यहाँको साङ्घाईका ठुल्ठुला भवनहरू देखिन थाले। टेम्परेचर अलिकति बढी रहेछ दाङदोङभन्दा, यहाँ अलि गर्मी रहेछ। हामी 5-6 दिन दाङदोङ बस्दा चाहिँ एकदमै कुल थियो त्यो सिटी चाहिँ, साह्रै आनन्द, 19-20 डिग्री। तर यहाँ चाहिँ अहिले ट्रेनमा 26-27 देखाएको छ। बाहिर के कति छ त्यही वरिपरि नै होला होइन। यसरी टक्क बुलेट ट्रेन कहाँ जानलाई, यो उतै जाने होला दाङदोङतिर होइन। हामी ठ्याक्कै यस्तै बुलेट ट्रेनमा यात्रा गऱ्यौँ। आज 12 घन्टाको यात्रा। छोटो छोटो क्लिप। आज मौसम पनि अलि धमिलो धमिलो थियो, अनि त्यही भएर मैले बाहिरको त्यति साह्रो देखाइनँ पनि, क्लियर आएको थिएन, अनि त्यही भएर बाहिरको खासै दृश्यहरू क्याप्चर गरिनँ। अब हामी साङ्घाई प्रवेश गर्दैछौँ। ठ्याक्कै यो एउटा स्टेसनमा आइपुग्यौँ। यो स्टेसनको नाम चाहिँ के हो भन्दा खै के पो छ हौ, बिर्सिन्छ, ठ्याक्कै सम्झिने खाले नामै हुँदैन यहाँको। हामी ठ्याक्कै यस्तै बुलेट ट्रेनमा आइरहेका छौँ। अनि यहाँको एउटा सहरबाट अर्को सहरमा जान चाहिँ साह्रै महँगो पर्ने। यहाँ बसेको खाएको भन्दा ट्राभल गर्न चाहिँ साह्रै गाह्रो यहाँ। अब लगभग हामी यो 12 घन्टा हिँड्दा नेपाली 19-20 हजार रुपियाँ पर्यो यो नर्मल क्लासमा है। अब स्पेसल फर्स्ट क्लास बिजनेस क्लासमा हुने हो भने त अझै महँगो छ, धेरै नै महँगो छ होइन। यो 12 घन्टा यात्रा गर्दा लगभग 19-20 हजार रुपियाँ लाग्ने। नर्मल सिटीहरूमा, सस्तो सस्तो सिटीमा त खाएर बसेको त खर्चै भएको होइन भनेको जस्तो फिल गराउने कि यो ट्राभल गर्दाखेरि चाहिँ स्पेसली ट्रेनहरूमा अनि फ्लाइटमा जाँदाखेरि त्यो चाहिँ साह्रै कस्टली पर्दो रहेछ।
फाइनल्ली 12 घन्टाको यात्रा गरिसके पछाडि हामी आइपुग्यौँ अहिले साङ्घाई। दाङदोङ सिटीबाट यो बुलेट ट्रेन समातेर आज हामीले यात्रा गऱ्यौँ र यो यात्रामा 12 घन्टा पुरै लाग्दाखेरि करिब 1900 किलोमिटर हामीले पार गऱ्यौँ। 1900 किलोमिटर पार गर्दा यो ट्रेनमा सामान्य क्लासमा यात्रा गर्दाखेरि करिब नेपाली 19-20 हजार रुपियाँ लाग्दो रहेछ। 19-20 हजार 12 घन्टा यात्रा गर्दा मलाई त कस्तो महँगो महसुस भयो। यहाँको चाइनाका मान्छेहरू कसरी एक ठाउँबाट एउटा सहरबाट अर्को सहर कसरी यात्रा गर्छन् होला, यस्तो महँगो मूल्य तिरेर आवत जावत गर्नुपर्ने मान्छेहरू कसरी आवत जावत गर्छन् होला भन्ने महसुस गरेँ। 12 घन्टा यात्रा गरिसकेपछि हामी साङ्घाईको यो ठाउँ आइपुग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँ आइपुग्यौँ। अबको केही दिनका भिडियो चाहिँ हाम्रो साङ्घाईको यही ठाउँबाट हुनेछ। विशेष विशेष साङ्घाईका के छन् त ती कुराहरू हामी देखाउनेछौँ। तपाईँलाई पनि थाहा भएको कुराहरू कमेन्ट गरिदिनु होला। चाइनाको पनि धेरैजना मान्छेको ड्रिम सिटी हो साङ्घाई, जुन चाइनाको विकसित मध्येको एउटा सिटी पनि हो। आज हामी यही भिडियोमा दाङदोङदेखि तपाईँलाई साङ्घाई ल्यायौँ, साङ्घाईदेखि हामी बस्ने होटेलसम्म पुर्याउनेछौँ।
अब धेरै बेर छैन, एकैछिन बस्नुहोस् ल। अब हामी आइपुगेका छौँ हाम्रो चाइनाको यात्राको अन्तिम सिटी। चाइनाको यात्राको अन्तिम सिटी अब तपाईँहरूलाई देखाउनेछौँ। यो हामी आएको ट्रेनको अन्तिम स्टेसन पनि हो। हामी चढेको पहिलो स्टेसन हो भने हामी झरेको अन्तिम स्टेसन पनि हो। कस्तो भयो भने सबैभन्दा लामो यात्रा हामीले गरिएछ आज यो ट्रेनमा। पहिलो स्टेसन पनि दाङदोङ थियो र अन्तिम स्टेसन पनि साङ्घाईको यही हामी झरेको स्टेसन हो। अब यहाँ धेरैजना सबैजना आउट हुँदै हुनुहुन्छ। अब हामी पनि सर्लक्कै आउट भएर अब सिधै जान्छौँ होटलमा। आज फर्स्ट डे भएर मेट्रोभन्दा पनि आज चाहिँ हामी ट्याक्सीमै जाँदा बेस्ट हुन्छ होला। अब लेट पनि भयो, टक्क ट्याक्सीमा जान्छौँ अनि त्यस पछाडि चाहिँ हामी फेरि मेट्रोमा खतरै हिँडिहालिन्छ। भोलितिर त हामी मेट्रोमा हिँडी नै हालिन्छ। सबैजना उताबाट आउट हुनुभयो, हामी चाहिँ अब यहाँ पासपोर्ट पनि देखाउनु पर्छ नि त, त्यो भएर यताबाट आउट भयौँ। अब यहाँ टक्क पासपोर्ट देखाउँछौँ र हामी आउट हुन्छौँ। अब उहाँले टक्कै एक्जिटलाई स्याइ। अब हामी पासपोर्ट लियौँ, अब हामी लाग्छौँ होटलतर्फ। साङ्घाई अलि विशेष पनि हो है साङ्घाई, हामीले त्यही भएर पनि अन्तिम अन्तिमतिर राखेका हौँ। अबको भिडियो चाहिँ निरन्तर हेर्नु होला, यहाँबाट एकदमै स्पेसल स्पेसल भिडियो आउनेछन्। अरू अरू सामान्य सिटीको ट्रेन स्टेसन त कति ठुलो हुन्छ, अब यो साङ्घाई त झन् स्पेसल हुने नै भयो। यो झन् कति ठुलो होला हेर्नु त, कहाँदेखि कहाँसम्म आँखाले भ्याइन्जेलसम्म छ। अब त्यहाँबाट कता कता छ, यहाँबाट उपल्लो तल जाने एक्जिट कति ठुलो छ, कति ठुलो। यहाँको ट्रेन स्टेसनहरू यति ठुल्ठुलो छ नि, छिन छिनमा स्टेसनहरू छ, तैपनि यति ठुल्ठुलो क्या। जमिन मुनि त चाइनाले सकेकै छ, ध्वस्तै बनाएको छ जमिन मुनि सबै। अजिब कुरा त के भयो भने प्रत्येक स्टेसनमा निक्लिएपछि ट्याक्सीले बोलाउन आइपुग्थ्यो, कहाँ जाने के गर्ने भनेर। यहाँ उता पनि त्यत्तिकै लाइन छ, यतापट्टि पनि यत्तिकै लाइन छ। अनि मैले सोचेँ के को लाइन रहेछ यो भनेर सोचेँ, पछि थाहा भयो कि ट्याक्सीको लाइन रहेछ क्या। अब ट्याक्सीलाई पालै पालो जानुपर्ने क्या, अब पालै पालो अगाडिबाट कतिजना, दुईजना, तिनजना, पाँचजना, कतिजना हुँदै जाने हो। त्यसरी गएपछि बिस्तारै बल्ल पालो आउने रहेछ क्या। यो अचम्म, अन्त ट्याक्सीलाई प्यासेन्जर नपाएर हानथाप हुन्थ्यो, यहाँ प्यासेन्जरले ट्याक्सी नपाएर तछाड मछाड हुने अवस्था रहेछ। यसरी लाइन लाएर जानु पर्यो। अब तपाईँ हेर्नुहोस् त, उहाँ यत्रो लाइन छ, अब यो लाइन सकेर यता त्यत्तिकै छ, पछाडि पनि त्यत्तिकै लाइन छ। ट्याक्सीहरू आउँछन्, मान्छे उठाउँछन् अनि जान्छन् गर्दै। अब यहाँ एकछिन लाइन लगाइसकेपछि बल्ल आफ्नो ट्याक्सी समात्ने पालो आउँदो रहेछ। यहाँ गाह्रो रहेछ। अब यो ट्याक्सी आयो, अब यसले कुन चाहिँलाई बोकेर लिएर जान्छ, उहाँ जान्छ अनि टक्क दुईजना चारजना कतिजना हाल्ने हो हाल्छ अनि लिएर जान्छ। यसरी ट्याक्सीहरू आएको आइछन् तर पालो आउँदैन। ओ ट्याक्सी पाउन त यहाँ त महाभारत रहेछ नि। स्टेसनमा बाहिर निक्लिए पछाडि लाइन लाएर पालै पालो ट्याक्सीमा जानुपर्ने, तर यति धेरै ट्याक्सी आउँदा पनि पालो नआउने, 10-15 मिनट कुर्दा पनि पालो नआउने भने पछाडि त कत्रो कुर्नुपर्ने कि। 10-15 मिनट हुन आँटिसक्यो, अझै कति बेर कुर्नुपर्ने हो। लाइनहरू जस्तो कति छ। ओहो हो हो, यी सब ट्याक्सीमा जानको लागि लाइन हो। हाम्रो पालो कहिले आउँछ त? ल चाइना आएर साङ्घाईमा चाहिँ एउटा नौलो कुराको अनुभव भयो है। फाइनल्ली आधा घन्टा जति वेट गरे पछाडि पालो आयो कि जस्तो छ है। उहाँले दाजु स्याइ आधा घन्टा वेट गरे पछाडि ट्याक्सी चढ्ने पालो आयो। अब हामी जान्छौँ। ट्याक्सी चढ्न नि आधा घन्टा लाग्दो रहेछ त। अनि साङ्घाई त साङ्घाई नै रहेछ नि, साँच्चीकैको साङ्घाई पो रहेछ भने जस्तो भयो।
तपाईँलाई लोकेसन, हेलो, लोकेसन देखाउनु पर्यो।
नि हाउ
Location this one, wait
hotel location हेर्दै हुनुहुन्छ हाम्रो गुरुजी।
location, हाम्रो होटलको लोकेसन दिएको।
来看一下车去哪？我一个字看不懂。你来看车去哪？我不知道车去哪，你来。
के भन्यो के भन्यो के चाहिँ के भन्यो?
ओके ओके ट्रान्सलेट गरौँ न, बुझ्नु भएन जस्तो छ त्यहाँ। दह्रो लाइन लगाइयो, उहाँले नबुझेर फेरि होटल इङ्ग्लिसमा नबुझेर चाइनिजमा ट्रान्सलेट गर्नुभयो।
अनि बल्ल बल्ल बुझ्नुभयो जस्तो लागेको छ। यहाँ यस्तो हेर्नु त ट्याक्सी कुर्नेहरूको लाइन। हामी डाङडङमा थियौँ, त्यहाँ चाहिँ 6बाट मिटर स्टार्ट हुन्थ्यो, त्यो वरिपरि चाहिँ 6 रुपियाँ लाग्थ्यो भनौँ न। त्यो डाङडङ सिटीमा चाहिँ त्यो 2-4 किलोमिटर वरिपरि हिँड्दाखेरि 6 रुपियाँ लाग्थ्यो। अनि हामी सेन्जन जाँदाखेरि देख्यौँ त्यहाँ 12बाट स्टार्ट थियो, त्यस्तो त्यस्तो। अनि यहाँ साङ्घाईमा चाहिँ के रहेछ भने 21बाट स्टार्ट हुँदो रहेछ क्या। अब यो साङ्घाई वरिपरि कति किलोमिटरभित्र 21 लाग्यो, त्यहाँबाट माथि गएपछि 22-23 हुँदै गयो। जस्तो 1-2 किलोमिटर हिँड्यो भने पनि 21 लाग्यो। तर यो अब साङ्घाईको नजिक 3-4 किलोमिटर कति किलोमिटर हो, त्यस पछाडि माथि गएपछि 22बाट स्टार्ट हुँदै गयो क्या। यहाँको फरक फरक रहेछ। साङ्घाईमा चाहिँ 21 हुँदो रहेछ। नर्मली पनि थोरै भनेको पनि 21 तिर्नु पर्यो, ट्याक्सी चढिसके पछाडि यहाँको 21 तिर्नु पर्यो। यहाँ हामी यसरी जाँदैछौँ। रेलवे स्टेसनबाट होटेल आइपुग्यौँ। यही ट्याक्सीमा टन्काएर ट्याक्सी सर्लक्कै ल्याउनु भयो गुरुजीले। तर अचम्मको नाम के रहेछ भने कैयुन मन्जु होटेल रहेछ कि यो होटेलको नाम मन्जु। अब यो चाइनामा के के हो यो मन्जु भनेको थाहा छैन, तर कस्तो नेपाली नाम जस्तो लाग्यो क्या, मन्जु होटेल। ठाउँ यही हो हाम्रो, चट्ट तपाईँ देख्न सक्नुहुन्छ, ठाउँ यही नै हो। सट्ट ट्याक्सी सर्लक्कै त्यहाँबाट गयो। अनि हाम्रो होटेलको नाम हेर्नुहोस् ल, अब यहाँ सेतो भएर देखिन्छ, ए देखियो मन्जु होटेल। अजिब त यो पो भयो। अब जाउँ भित्र हेरौँ के छ कस्तो छ होइन। अनि त्यस पछाडि साङ्घाई हेर्नुपर्छ। अनि के छ भने यहाँ लगभग रेलवे स्टेसनबाट यहाँ जम्मा 5 किलोमिटर थियो। 5 किलोमिटरको भाडा चाहिँ 1000 रुपियाँ लगभग पर्यो, नेपाली 1000, 50 रुपियाँ हाराहारी पर्यो। महँगो चाहिँ साह्रै महँगो, सुरुमा ट्याक्सीले नै महँगो महसुस गराइसक्यो। अन्त यो 5 किलोमिटर हिँड्दाखेरि धेरैमा धेरै 10-12 रुपियाँ पर्थ्यो भने यहाँ 50 पऱ्यो क्या। अन्त भन्नाले दाङदोङमा, अब अन्त त फेरि अलि महँगै छ। अब यही हो हाम्रो होटल मन्जु। मन्जु। अब हामी जान्छौँ सट्ट
चेक this.
Manju hotel. Manju होटेलको मन्जु उहाँ नै हो कि फोटोकपी गर्दै हुनुहुन्छ यहाँ सर हुनुहुन्छ। कस्तो यो संरचना पुरानो जस्तो हो, दरबार जस्तो स्टाइलको के हेर्नु न संरचना कस्तो खालको क्या, पुरानो टाइपको।
दरबार जस्तै छ। पासपोर्ट स्क्यान नगरिकन
सट्ट
चाइना घुम्दै हुनुहुन्छ भने चाहिँ हरेक होटलमा सबै document राख्ने, पासपोर्ट स्क्यान नगरिकन बस्नु पाउँदैन।
नि how, हेलो हेलो हेलो, तिनजना हुनुहुन्छ यहाँ।
एकदमै आज हामी बस्ने होटलको नाम चाहिँ मन्जु होटल, नेपाली नाम हेर्नुहोस् त,
नेपाली होटेल, नेपाली नाम मन्जु होटल।
यो चाहिँ चाइनामा एकदम
अनि दरबार जस्तो टाइपको हेर्नु न, पुरानो संरचना जस्तो कि हेर्दाखेरि नै त्यस्तो फिल आउने खालको छ क्या, शान्त।
मन्जु होटल है।
यहाँ सबै ब्रस रस ट्याकटुक दिएर पठाउनु भयो। पासपोर्ट यहीँ स्क्यान गरेर 907 मन्जु होटल।
यो होटल चाहिँ अनलाइनमा अघि बुक गरेको
तर यो मन्जु भने के रहेछ अहिले हेर्नुपर्ने भयो यार चाइनिजमा,
चाइनामा मन्जु मन्जु नै हो।
अचम्मै लाग्यो त। अनि अब होटल
रुमसम्म पुऱ्याउँछु ल म। त्यहाँ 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 कार्ड चाहिन्छ, कार्ड दिनु त
कार्ड चाहिन्छ होला, कार्ड ए भयो क्या हो। काहीँ कस्तो छ भने काहीँ कार्ड खोज्छ यहाँ चाहिँ लिन्छ।
कार्ड भएन फेरि।
हाम्रो 907 हो। 907 भनेको 901 यता रहेछ, 902देखि 918 यता रहेछ। यही होटल हो। अलि पुरानो पुरानो भाइब्स आएको छ, तर खतरा छ होटल चाहिँ। अब हाम्रो 907 कहाँ छ त? 917 18 आयो, 905 आयो, 6 आयो। हाम्रो 907 भनेको यो हो, हाम्रो यो होटल हो, यो रुम हो। कस्तो छ हेरौँ। भाग्यले ब्याग छोडेछ, एउटा ब्याग र लिन गयो, एउटा ब्याग मैले लिएर आएँ। हाम्रो रुम यही हो है साथीहरू, साङ्घाईमा बस्ने रुम चाहिँ यही हो। साङ्घाईको यात्रा चाहिँ अलि छोटो हुने भयो हाम्रो। अब एकदमै थोरै दिन बाँकी छ हाम्रो भिजा सकिन पनि, त्यही भएर एकदम थोरै दिन बस्छौँ। थोरै दिनमा स्पेसल भिडियो आउँछ साङ्घाईबाट है। अब भित्र के छ डाइरेक्ट जे छ त्यही सिधै देखाउने हो हामी। कार्डलाई यहाँ हालौँ त एकचोटि। ओए के हो यो त दरबार जस्तो पो छ त, कति ठुलो हो।
लास्ट ठुलो छ क्या होटल त। आमा
होटल चाहिँ होटलै रहेछ त नि। आमा मन्जु होटल त अनि लगभग लगभग
कत्रो हो त नि यहाँ वासरुम। मन्जुले त अनि लगभग साँच्चीकैको दरै पो रहेछ त।
ए
खोइ यो कहाँबाट छिर्ने हो फेरि यो? होस् हो अहिले अहिले
यो चाहिँ चाइनामा बत्ती बाल्नु पर्ला हौ। चाइनामा भएको नेपाली होटल।
कस्तो होटल रहेछ यार यो त। आमामा दरबार जस्तो पो रहेछ त यो त। पुरानो स्टाइलको थियो कि हेर्दाखेरि नै रोयल टाइपको, तर त्यस्तो कस्टली पनि छैन, यो नर्मलै छ तर राम्रो क्या, कस्तो चिटिक्क परेको। पुरानो आउँदाखेरि नै पुरानो भाइब्स आएको थियो। कति ठुलो कि अरूभन्दा पनि ठुलो रुम हेर्नु त कति ठुलो, यहाँदेखि यहाँसम्म। लाइट कता छ हौ यसको फेरि?
यही हो, योभन्दा टप छैन लाइट।
होइन होला हौ, त्यस्तो त हुँदैन, लाइट त होला नि। खोइ त अनि यहाँ त कतै प्लग, ए यत्रो प्लगै प्लग छ यहाँ कि, ए लाइटै लाइट छ नि, किन नहुनु। ए अब चाहिँ झलमल्ल भयो है हाम्रो होटल, झलमल्ल भयो। अझै छ लाइट यहाँ, पख्नुहोस् ल म यहाँ पनि हाल्छु टुइक। अझै पनि छ जस्तो फिल भइरहेको मलाई, किनभने त यहाँको लाइट यहाँ बलेको छैन नि त। ल होटल चाहिँ ठिक रहेछ, ठिक रहेछ। पुरानो हेर्दाखेरि त्यो दरबार, पुरानो दरबारहरू हुन्छ नि त्यो टाइपको मजाको लाग्यो मलाई चाहिँ। अब ढक्रक्क यहाँ चट्ट लडिन्छ। अब हाम्रो साङ्घाई चाहिँ यही नै हो, साङ्घाई यहीँ होइन्छ केही दिन र साङ्घाईबाट विशेष भिडियो आउँछ। आज चाहिँ तपाईँहरूलाई मैले दाङदोङदेखि साङ्घाईसम्म र हामी बस्ने होटलसम्मै लिएर आएँ। यतिन्जेल भिडियोमा बस्दिनु भयो सबैजनालाई धेरै धन्यवाद। मेरो युट्युबलाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला अनि एकउन्टा कमेन्ट छोडिदिनु होला ल।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।